अब एउटा कुरा छ, तपाईँहरूलाई म खोल्नु कि नखोल्नु भइरहेछ, तर अहिले खोल्दिनँ म। अहिले हाल्ने भनेको त्यही हलो, घन्टी, माटो, त्यही त होला नि। यसपालि साइप्रस फर्किन पाइँदैन जस्तो। इरान र युएसएको वारले गरेर मेरो फ्लाइट टिकट क्यान्सल भयो।
सुरु गरौँ।
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। मेरो चाहिँ फेरि साइप्रस जाने दिनहरू आइसकिसक्यो नजिकै होइन, अलिकति दिन मात्रै बाँकी छ। सो त्यही भएर म चाहिँ अब प्याकिङ धमाधम गर्दैछु। यो चाहिँ प्री प्याकिङ मात्रै हो, किनभने अब काठमाडौँ गएर अलिअलि अझै सामान किन्नु बाँकी छ अलिअलि। अनि आज चाहिँ हामी भयो भने इन्डिया जान्छौँ सामान किन्नलाई, यसो खानेकुराहरू किन्नलाई। अनि यस्तै छ। अब अस्ति भर्खर आएको 2 महिना 10 दिनको छुट्टी भनेर, अब दुई महिना 10 दिनको छुट्टी पनि 2 महिना कम्प्लिट भइसकिसक्यो। अब त्यही 8-9 दिन, धेरैमा 10 दिन बाँकी छ होइन। मेरो यसपालि लाने लुगाहरू चाहिँ अब अलरेडी प्याकिङ भइसकिसक्यो। अस्ति जे लिएर आएको थिएँ त्यही लानु लागेको, अलिअलि म दुई चारवटा मात्रै थपथाप छ। अनि लाने भनेको यही ल्यापटप लान्छु, अनि यति लुगा लान्छु, अनि खानेकुराहरू अलिअलि किनेर लान्छु। अनि अरू त के छ र, अरू त यस्तै छ। सो हेर्दै गर्नु होला आजको दिन। अब अलिअलि सामान किन्छौँ ओर्छौँ, अनि त्यसपछि हामी प्रि प्याकिङ गरेर जान्छौँ। सुजुले चाहिँ हेर्दैछ त्यहाँ। भइसकिसक्यो हिजो नै, किनभने मेरो अझै छन् चाहिँ 2-4 दिन छ, तर अलिकति सानो काम परेको हुनाले चाहिँ छिटै जाँदैछु म। सो प्याकिङ भइसकिसक्यो, आधी उधी सामान मात्रै किनेको छु, चाहिँ धेरै किनेको छुइनँ। सुजु पनि जाँदैछ नि त, अनि त्यही भएर उसको पनि सामानहरू चाहिँ छ यहाँनिर। अनि यो पनि छ, यो पनि यो छ, यो पनि छ, अनि यो ब्यागमा पनि छ, अनि सुजुको यो ब्यागमा नि अलिअलि हुन्छ। खासमा चाहिँ 30 किलो दिने हो हामी दुईजनाको गरेर 30 किलो। अब जाँदैछौँ हामी आज चाहिँ काठमाडौँ। यसपालिको होली सायद काठमाडौँमै मनाइन्छ होला। सो अब फ्लाइटमा जान लागेको। भिडियो अन्तिमसम्म हेर्नु होला होइन, अनि अन्तिमसम्म हेर्दा तपाईँहरूले एउटा न एउटा गुड न्युज पाउनुहुन्छ क्या होइन, यो भिडियो हेरिसक्दाखेरि चाहिँ। अनि सुजु पनि जानु चाहिँ मसँग जाँदैछ, मलाई चाहिँ सहयोग गर्न, मलाई टाटा बाई बाई भन्न जाँदैछ ऊ चाहिँ। कस्तो लाग्दैछ? मेरो त अझै छ छन् त 8 दिन 7-8 दिन बाँकी नै छ अझै पनि, केही छैन, टाइम छ अझै पनि। अनि अहिले चाहिँ हामी पर्खिँदैछौँ रुस्तमलाई। रुस्तमले एउटा लगेज लिएर आउँछ, सुजुको लगेज लिएर आउँदैछ नि त, उसको पनि अब बस्ने भने लुगाहरू चाहियो नि त अलिअलि। सो यति चाहिँ अब लगभग लगभग मेरै मात्रै सामान भनौँ न, यो
के अर्को लगेज सुजुको, सुजुको त एउटा कि दुईटा लुगा मात्रै छ है,
सबै त्यो मेरो छ नि। सामान हाल्नै बाँकी छ। अनि अब यहाँ भएको सामान पनि मैले अटाउनु पर्ने चाहिँ यहीँनिर हो। अब कसरी आँट्छ के आँट्छ थाहा छैन,
कसरी आँट्छ साँच्ची? प्रोटिनको बट्टा कसरी आँटाउँछ होला?
खै अब मिलाएर हाल्नुपर्छ, खातखुत बनाएर ठेलेर हाल्नुपर्छ।
सो गाइज, हामी चाहिँ अहिले छौँ बुद्ध ए लाका बुद्ध एयर भन्दो रहेछ, बुद्ध एयर भन्दा चन्द्र आमा कति गोरी देखेको भाइ।
चन्द्रगढी एयरपोर्ट।
अहिले चाहिँ हामी छौँ ठ्याक्कै चन्द्रगढी एयरपोर्टमा। अनि हामी चाहिँ अहिले हाम्रो फ्लाइटको वेट गरेर बसिरहेको छौँ। 8:15को, अहिले भर्खर 7:45 मात्रै हुँदैछ। अनि रमनजयको हातमा चाहिँ हाम्रो टिकट छ दुईवटा। अनि उसले चाहिँ के भन्यो कि यस्तो हेऱ्यो कि अनि ए दुईजनाको सिट त सँगै परेछ अरे क्या।
मैले काट्नु नै त्यसरी काटेको थिएँ नि त, त्यो अनुसारले।
यहीँ छ के सबै बुढीमा
ए तिमीलाई चाहिँ खेदाल्छ नि फेरि।
हो। हामी सेकेन्ड टाइम चाहिँ रमन जोगी र म हामी दुईजना, रोमन र मेरो चाहिँ यो सेकेन्ड टाइम हो होइन। उसलाई छोड्नु जाँदै गर्दाखेरि यहाँनिर एयरपोर्टमा छौँ चन्द्रगढीको होइन। अनि ऊ चाहिँ अलरेडी गइसकिसक्यो, जाँदैछ। म चाहिँ यहाँ छु। सुरु नै हामी चढ्न आँटेको हो क्या।
आज होलीको दिन, सबैजनालाई काठमाडौँको होलीको दिन 18 गते ह्याप्पी होली। यो भिडियो हाल्दा ओर्दा चाहिँ होली गइसकेर पनि के के भइसकेको हुन्छ होला, त्यही पनि सबैजनालाई यहाँबाट ह्याप्पी होली भन्न चाहन्छु। अनि त्यसपछि भोलि 19 भनेको तराई होली हो नि त, उता पनि ह्याप्पी होली सबैजनालाई। त्यता त हुन पाइनँ, त्यसपालि सायद होली यतै मनाइन्छ होला, तर कलर सलर लाउनु चाहिँ केही पनि मन छैन। Let's see के कस्तो हुन्छ। अनि त्यसपछि हाम्रो कुवेत, कतार, इरानमा रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण सेफ रहनु होला, एकदम ख्याल राख्नु होला आफ्नो। हाम्रो बुवा पनि कुवेतमै हुनुहुन्छ नि त। सो सबैजना बी सेफ। अब एउटा कुरा छ, तपाईँहरूलाई म खोल्नु कि नखोल्नु भइरहेछ, तर अहिले खोल्दिनँ म। अब 2-4 दिन होइन 15 दिन जतिपछि मात्रै खोल्छु। खासमा भन्नुपर्दा आज मेरो अन्तिम दिन हो नेपालमा। त्यो भोलि चाहिँ मेरो फ्लाइट छ, तर अन्तिम दिन अन्तिम दिन होला जस्तो छैन, किनभने हाम्रो यो वारले गरेर हाम्रो फ्लाइट पोस्टपोन भइराखेको छ। हिजो अपडेट आएको थियो 4 मार्चसम्मको चाहिँ अपडेट आएको थियो, त्यहाँदेखि उता चाहिँ अपडेट आएको छैन। अब अपडेट आएसम्म कहिलेदेखि हुन्छ अनि कहिलेसम्म हुन्छ अब भन्दा फिक्स छैन, सायद फेरि झापा घर जानुपर्छ होला।
हामी घर जाने।
So hello everyone, good morning सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, हामी एकदम सन्चै छौँ। अनि त्यसपछि आज चाहिँ मेरो अन्तिम दिन काठमाडौँमा, नेपालमै भनौँ न। भोलि चाहिँ मेरो फ्लाइट छ, तर यो वारले गरेर केही होला जस्तो छैन। पानी पनि पोखियो। सबैजना सन्चै हुनुहुन्छ होला, हामी एकदम सन्चै छौँ। आज चाहिँ मेरो प्याकिङ गर्ने दिन, प्याकिङ पनि गरिसकेको छुइनँ। ल हिजो सामान अलिअलि किने अरे, अस्तिको दिन पनि सामान अलिअलि किने अरे। भिडियो चाहिँ बनाउनु पाएको छुइनँ किनभने घरि यता घरि उता घरि कता घरि के गर्दा गर्दै गर्दा गर्दै भिडियोहरू बनाउने टाइमै पाइरहेको छैन। फेरि ल्याएँ मैले पानी, अघि पोखेको पानी। आज चाहिँ भोट हाल्ने दिन होइन, अनि त्यसपछि सबैजनाले के केमा भोट हाल्नुभयो। अब म त यतापट्टि छु, काठमाडौँ छु, म त हाल्न पाइनँ। सो तपाईँले चाहिँ के केमा हाल्नुभयो? अब यसपालि हाल्ने भनेको त्यही हलो, घन्टी, माटो, त्यही त होला नि, अब के भन्ने र, त्यही तिनवटा मात्रै जस्तो लाग्छ अहिलेको। अब सबै जल्दो बल्दो पार्टीहरू, अरू पछाडि पछाडिको पार्टीहरू त अब सायद 30-40%ले हाल्ला, तर 60% हाल्ने भनेको यही तिनवटामै हो जस्तो लाग्छ मलाई चाहिँ। अब के हुने हो, देशको हालत पनि अगाडि कसरी बढ्ने हो, जो आए पनि उही जुन जोगी आए पनि कानै चिरिएको भन्ने जस्तो त्यस्तै त होला भन्ने चाहिँ नहोस् भन्ने कुरो हो। अब यसपालि चाहिँ जे होस् राम्रै मान्छे आएर राम्रै गऱ्यो भने चाहिँ हामीलाई पनि यसो आनन्द हुन्थ्यो। विदेश जानु पर्दैन भन्ने त हुनै हुँदैन, विदेश त जानु परिहाल्यो। जे होस् धेरै कुराहरूमा फाइदा हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई, देशमा राम्रो मान्छे आयो भने चाहिँ। Let's see कस्तो आउँछ के आउँछ।
एक महिनाभन्दा बस्दै बसेन। अनि एक महिना मात्रै काम गऱ्यो, अब त्यो कोठा बस्ने मान्छेले नि त गाली गर्छ नि त होइन।
मैले चाहिँ हिजो गएर एउटा टिभीहरूको जुत्ता लिएको छु काम गर्नलाई होइन। टिभीहरूको जुत्ता चाहिँ अलिकति अरिजिनल पऱ्यो भने चाहिँ दामी टिक्छ क्या। अनि पहिलाको जुत्ता चाहिँ एकदम टिकेको थियो, त्यही कुकुरले टोकिदिएर दुलो दुलो बनाइदिएको थियो, नभए लगभग लगभग 1-1.5 वर्ष टिकेको थियो क्या। नाच्दा पनि त्यही लाउँथेँ, जिम जाँदा पनि त्यही लाउँथेँ होइन, त्यो पनि बबाल टिकेको थियो। सो यसपालि पनि मैले ब्ल्याक कलरको लिएर आएको छु अनि अनबक्सिङ चाहिँ अहिले देखाउँछु। अनि अर्को एउटा सुज पनि लिएको छु लोफर, मलाई त्यो चाहिँ एकदम लाउनु मन लागेको थियो। सो त्यो पनि अहिले अनबक्सिङ गरेर देखाउँछु। सो मेरो कोठाको हालत चाहिँ खतरनाक भएको छ, यो लुगाहरू सब धुनुपर्ने छ। अनि त्यसपछि त्यहाँ एटेची छ मेरो। यसपालि सामान पनि धेरै हुन्छ जस्तो लागिरहेछ। मेरो ल्यापटपले पनि हिजोदेखि बेहोरा देखाउँदैछ के भएको छ पनि।
म त उभिएर पो होला भनेर
होइन त्यसरी होइन, के गरेको बिस्तारै।
पढिसक्यो त। तर
Thank you so much for watching our video. अब तपाईँहरूलाई हाम्रो प्याकिङको भिडियो चाहिँ म अब फुल एन्ड फाइनल प्याकिङको भिडियो चाहिँ अब अर्को भिडियोमा देखाउँछु होइन। यसमा चाहिँ अब यति नै भयो। सो चुनाव चाहिँ एकदम भोट राम्रोसँगले हाल्नु होला सबैजनाले, सायद राम्रोसँगले भोट सबैजनाले राम्रोसँगले हाल्नुभयो होला, को कसलाई हाल्नुभयो होइन, कमेन्ट पनि गर्नु होला मैले यसमा हालेँ भनेर होइन। त्यस्तो फरक त केही नपर्ला। हाम्रो सुजु चाहिँ मस्त बसिरहेछ होइन। अनि उसको बारेमा पनि म एक दुईवटा कुराहरू अलिक दिनपछि खोलाइहाल्छु। अब कस्तो कस्तो लागिराखेको छ होइन, अब भोलि के हुन्छ कसो हुन्छ थाहा छैन।
जाने जाने
भोलि फ्लाइट भएन भने कति दिनपछि हुन्छ, अब 5 दिन लाग्छ कि 10 दिन लाग्छ कि 12 दिन लाग्छ थाहा छैन नि त। अर्को नोटिस नआइन्जेलसम्ममा बन्द भनेर भन्दै थियो। जान्छौ त दरबार स्क्वायर?
आउँछ फेरि धेरै धुलो भएर।
जान्छौ आन्टी? अनि यहाँ आन्टीहरू सबैजना चाहिँ हिँडेर दरबार स्क्वायर जाने भन्दै हुनुहुन्छ। अनि यहाँदेखि चाहिँ यहाँ चाहिँ हामी अहिले भक्तपुर राधे राधेतिर छौँ नि त। अनि यहाँदेखि चाहिँ 1 घन्टा झन्डै झन्डै लाग्छ दरबार स्क्वायर जानलाई, त्यही पनि हिँडेर। आज चुनावको दिन बन्द हुन्छ नि त, अनि त्यही भएर के गर्ने गर्ने भएर उहाँ अलमल्ल परेर बसिरहेछ। के गर्छ, जान्छौ? अल्छी छ, अल्छी अल्छी
मा अल्छी अरे। हिजो पनि हिँडेको, अस्ति पनि हिँडेको हिँडेको हिँडेको।
अल्छी छैन तिमी? अनि जस टाढोबाट हिँड्नु त अल्छी हुन्छ नि त, जस्तै भए पनि घाम पनि अलिअलि लागिरहेछ, गर्मी हुन्छ।
तिमी जस्तो 1 मिनट हिँडेर 10 मिनट रेस्ट गर्ने हो।
खतरा भनिदिन्छ यार मलाई, तर मलाई त्यस्तै हो, हिँडेको हिँडै गर्नुभन्दा पनि जस्तो हिँड्दै रेस्ट गर्दै आनन्दले रिल्याक्स गर्दै जान पो मजा आउँछ त। सो गाइज के हेर्दै गर्नु होला, भोलिको अपडेट म गराइहाल्छु, भोलि के हुन्छ कसो हुन्छ। भोलि एयरपोर्ट चाहिँ जान्छु म 4-5 घन्टा अगाडि नै गएर सोध्छु ओर्छु। अनि राम्रो जाने कुरा सबै फिक्स फिक्स भयो भने चाहिँ सुजुलाई यतै राख्छु, एटेचीहरू यतै राख्छु, अनि सुजुलाई एटेचीहरू लिएर आउला भनेर भन्छु। त्यही सोचिरहेको छु, किनभने हामीले त उता मेन पावरको मान्छेले पनि सुरुमै जानु 5-6 घन्टा अगाडि अनि बुझ्नु ओर्नु भनेर भन्दै थियो। सायद 30% हुनसक्छ, अरू 70% चाहिँ गाह्रै छ हुन।